मोज मस्ती गर्छ, गर, आखिर एक दिन छोडेर जानै पर्छ। ऊ अर्काको सम्पत्ति हो, छोड्नै पर्छ। धेरै मक्ख नगर, अर्का बुढोले माया गर्छ भनेर। उसले आफ्नै बुढीलाई माया गर्छ, आफ्नै बालबच्चालाई मात्र माया गर्छ।
भरत दाई एकचोटि हाँस्नु त।
अर्का पोइले मलाई माया गर्छ
छोड्दैन, पहिला हटाउनु
अर्काको भिडियो
भनेर मक्ख
त्यो,
नदेखाइदे है थापे।
नबन केटी हो।
हटाउनु, मलाई त्यो अनुहार हेर्न मन लाग्दैन कि।
भाडामा बस्या घर र अर्का पोइ कहिले आफ्नो हुँदैन।
जेसुकै होस् तँलाई के को चासो, नदेखाइदे, चुप लाएर बस थापे।
भाडामा बस्या घरलाई तिमीहरूले जतिसुकै माया गर, जतिसुकै सजाऊ,
को आयो
झन् हिरो पो
जतिसुकै
फेरि यो?
देखाएको छ है यो थापे सुड्डो त।
जेसुकै गर, आखिरमा छोडेर जानै पर्छ एक दिन। त्यस्तो।
तँलाई त मैले जानेको छु के गर्नुपर्ने छ। अब यहाँ यत्रो जनताको अगाडि के बेइज्जती गर्ने नगरौँ, तँ पनि कसैको चेलीबेटी होस्।
होइन कोलुपुरे त यहाँ सुन्नु न, यत्रो गरेर यसले मेरो भिडियो हालेर मेरो बेइज्जत गर्ने यसले।
होइन, बेइज्जती त गरेका छैनन्, यस्तो के बेइज्जती त उ रहेनछ, यस्तो भनेर रहेछन् कि अब एक दिन छोडेर जानै पर्छ भनेर उ गरेका रहेछन् खासै।
होइन, किन हाल्नु पर्यो, किन हाल्नु पर्यो? मैले यदि त्यसले मलाई माया गर्थ्यो नि यहाँसम्म बेइज्जत गरेर अहिले मेरो बुढो भनेर भिडियो हाल्नुपर्छ? लाज छैन, घिन छैन अलिकति?
यहाँ कमेन्ट हेर्नु भरत दाई, रिना तिमल्सिनाले गर्नुभएको छ, कति राम्री रहेछिन् बुढी त अरे तपाईँको।
त्यो जत्रै त्यत्रो त्यसको त्यो गाउँको जत्रै जग्गा ल्याएर सुनै ल्याएर दिने, मलाई मन पर्दैन, मलाई अब सिद्धियो त, मबाट त हुँदैन भनेपछि किन हाल्नु पर्यो?
राम्रै हुनुहुन्छ भाउजू त।
तिमी ठुलो बस्न आउँदैन तिमीलाई, यसो दबाउ त।
होइन अब लाइभ काट्छु भन्ने सोच्छु, निन्द्रा लागेको छ
भरत दाईलाई चाहिँ ठुलो राख्नु नि।
ए कलु, कति
मलाई। त्यो
ए
राम्री
साथीहरूले गरे नि
हो।
भएकी ती।
जाँड खान छोड्यो कि खाँदैछ?
मलाई के थाहा है, अब म त घर नगएको 1.5-2 वर्ष हुन लागिसक्यो।
आफूले भने, अरूले त जेसुकै गरोस् के मतलब।
कसले मैले अस्ति नै कार्टुन बियर पठाइदिन्छु भन्थ्यो, त्यही खाएर बसिरहेको छु अहिलेसम्म।
ए ल ल खाओ। अनि के छ अरू हालखबरमा?
अरू त ठिकै छ, त्यस्तै त हो।
के गर्दैछौ?
यसो भाँडा माझ्ने काम गर्छु होटलतिर अहिले त।
कहाँको कहाँ?
कोटेश्वर।
छोरा खाँदाको जागिर बिगारेर हेर, दुनियाँ आइमाईको कुरा सुनेर।
के भन्ने मलाई अचम्म लाग्छ यार, मेरो फोटो अहिले आएर मेरो फोटो हालेर बसिरहेको छ होइन, भोलि म केस गर्छु नि मेरो फोटो
मैले
कसलाई?
ल्याएर।
कसले हाले दाइ फोटो चाहिँ तपाईँको?
लाज घिन ठिक्क यस्ता बेइज्जती आइमाईहरू।
कसले के कसले?
भरत दाई कसले हालेको फोटो तपाईँको?
कसले हाल्छ मेरो फोटोहरू टिकटकमा? लाजै मर्नु जिन्दगीमा कसम अब त डाडोमा पानी ततारे नि फर्केर पनि हेर्दैन, म त बोल्दा नै बोल्दैन थिएँ मैले। आमा कसम यदि ग्यारेन्टी लेखेर दिन्छु ल, यस्ता थाङ्ना आइमाई ठिक्क ला होइन, अलिकति मान्छेमा लाज घिन भन्ने
म एकचोटि हेरेर आउँछु है त भरत दाई।
अब कुरा किन गर्नु पर्यो त?
छ कि छैन?
अनि नमिल्ने नबस्ने भएपछि किन नजाने गाउँको बाटै नसम्झिने, किन कुरा गर्नु पर्यो, किन जोडिनु पर्यो? मैले पहिला सुरुदेखि नै भनेको, ए मिलेर बसाओ मिलेर बसाओ, त्यस्तो गर्नु हुँदैन, आफ्नो बच्चाहरू छन् यहाँ कति सम्झाएँ बा, म थाकेर मैले फोनै गर्न छोडेँ।
त्यसले होइन क्या, अरूले हाले कि।
जसले अरूले त अब हालिहाल्छ नि, अरू त को को नि, अरू झन् थर्ड पर्सन मान्छेहरू। तिमीहरू मिलेर बसो, राम्रोसँग बसो।
होइन, आफ्नै मान्छेले हाल्नु भएको रहेछ। अब त्यस्तो नभन्नु भरत दाई, जे भए पनि
होइन भाइ, जिन्दगीमा नि यति गरेर मेरो फोटो त्यसरी हाल्नु भनेको नि कसम होला कुकुरको छोरो, म त जिन्दगीभरि पनि मलाई चाहिँदै चाहिँदैन, म फर्केर पनि हेर्दैन त्यसलाई।
बाबु नानीको लागि भए पनि अब त्यस्तो सोच्नुहुन्न दाइ। अब उहाँहरूले त्यस्तो गर्नुभयो भने नि अब हजुर बुझ्ने मान्छेले त्यस्तो भन्नु हुँदैन।
होइन भाइ, बाबु नानी भनेको छोराछोरी भनेको आफ्नो मेरो अब मलाई थाहा छ होइन।
बिचरा कति राम्रो छ बाबु नानी।
होइन ल ठिक छ, त्यति मिलेर त्यति बस्थ्यो भने यति लफडा गरेर अझै मेरो भिडियो हाल्ने, म भोलि गएर केस गर्छु, झन् मलाई प्रमाण हुन्छ, गएर म केस हाल्छु।
हजुर।
मलाई यत्रो बेइज्जत गर्दा गर्दै सामाजिक
अब तेरो जिन्दगी केसै केसमा जाने भयो, चुप लाएर नबसेर।
नाटक धेरै नगरे त पनि।
चुप लाएर बस्नु, आफ्नो काम गर्नु।
आफ्नो खानु, त्यो खाना खानेको जागिर जागिर बिगारेर हेर कति म त।
म आफ्नो त खाएर बसिरहेको छु, कसको चाहिँ गरेर खाइदिएको छु त मैले?
अनि अरू कुरा किन गर्नु पर्यो?
दाईको जागिर चाहिँ साँच्चीकै गएको हो, अब मिल्दैन त्यो जागिर। ए
भन्छन् क्यारे खै, अब मैले नि यसको मुखबाट सुनेको छैन।
त्यो जागिर जाने नजाने त्यो आफ्नो ठाउँमा छ, जे हुन्छ हुन्छ त्यो आफ्नो ठाउँमा छ।
होइन होला, मिल्छ होला गऱ्यो भने त।
भोलि केस परेको छ, लडिन्छ, जितिन्छ, जागिर जोटिहाल नजोटिहाल आफ्नो ठाउँमा छ। मेरो जति सम्पत्ति आउँछ म छोराछोरीको नाममा राखिदिन्छु, त्यसलाई त मैले मेरो गु पनि दिन्न। ल
अनि ऊ चाहिँ डिभोर्स चाहिँ भएको छैन?
प्रक्रियामा छ, पर्सि 14 गते छ।
अब त्यही ऊ हुँदैछ, गफ गफ हुँदैछ।
ए
होइन क्या कुलबुरे दाइ, मेरो यदि मलाई यति सम्मान गरेर मेरो भिडियो हाल्नुपर्ने आज लाज गीत
कसले हाल्यो फेरि? कसले हाल्यो?
छन् नि हाल्ने मान्छेहरू,
नाम थाहा छ भने भनिहाल्नु नि सिधै।
नाम भन्दिनँ
सकेसम्म मिलेर बस्नु है भरत दाई, त्यति राम्रो छोराछोरी छन्, मिलेको राम्रो हुन्छ। अब त्यो भए पनि
भाइ। जिन्दगीमा नि मैले अघि नै भने नि, यदि बरु म मृत्यु रोज्छु त्योसँग मिलेर बस्न सक्दिनँ क्या, मृत्यु रोज्न सक्छु क्या म।
हजुर हजुर,
मिल्दैन हौ, यिनीहरू मिल्दैनन्।
मिल्ने हो भने म पहिल्यै मिलिसक्थेँ।
नमिल्ने भएपछि, अब नमिल्ने भइसकेपछि खुरुक्क डिभोर्स गर्ने, आफ्नो आफ्नो बाटो लाग्ने, ए यो दुनियाँ कन्डो कन्डो भएछ कि के हो भन्ने नल्याउने, चुप लाएर बस्ने।
कन्ट्रोभर्सी होला, कन्ट्रोभर्सी कन्ट्रोभर्सी।
अहिले मेरो भिडियो आज हालेर है, मेरो भिडियो हालेर त म सबैले म्यासेज गरेँ मलाई त, के हो दाइ भिडियो आइरहेछ, म त सबैले म्यासेज गर्छ कमेन्टमा, म त कसले भिडियो हालेछ हौ मेरो भनेर गएर हेरेको त त्यसले पो हालेको रहेछ।
को नाम थाहा होला नि त, नाम थाहा होला नि त यार, खालि नाम थाहा छ होला नि।
नाम थाहा छ, म नाम भन्दैन, नाम थाहा छ म भन्दिनँ।
केटा हो
वाइफ वाइफ
केटा हो केटी हो?
आफ्नै बुढीले हालेको कसले हाल्नु,
यो हाल्दैन बुढी त, आफ्नो बुढीले हाल्दैन। म त्यो विषय मान्दिनँ उसको बुढीले हाल्छ भनेर।
उसैले हाल्यो, त्यसैले हाल्यो, नाम भन्दिनँ, त्यसैले हाल्यो
गएर हेर्नु न।
आफ्नै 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 भिडियो र आफ्नो सावित्रा बस्ने त उनकी बुढी हो नि त, उनले कसरी हाल्नु उसले?
साबित्रा बस्ने
त्यो अरूले गरिदियो होला नि क्या त्यहाँ, अरू अब नजिक होला नि त्यहाँ कोही होइन, मोबाइल सोबाइल गरेर त्यो हालिदियो होला, नत्र नहाल्नु पर्ने यार उसले।
होइन, बाबु नानीहरूले हालेको।
हुन त मेरोले त झन् के गरेछ के रहेछ, त्यो कसैको लाइफमा आएको पनि हालेको छ, के गरेको छ। मेरो त हेर न त्यो बिचरा सिधा सादाको यार, केही न होइन, अहिले ऊ कहाँ मरेका छन् कि जिन्दा छन् के थाहै छैन, उनीहरूको भिडियो हालिदिएछ बिचरा खालि। यताबाट पनि तनाव भएका छन्, उताबाट पनि तनाव भएका छन्।
होइन। ल वार्निङ आयो
वार्निङ आएको टेपटेपै गर्दैनन्, यत्रो
लाइभ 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 जान्छ क्या त्यसो भए?
होइन, जाँदैन यहाँ चोट होइन, चोट खाँदैछु।
जाँदैन जाँदैन। यस्तो नगर्नु, चुरोट नखाऊ भनेको। तिमी फेरि त्यो कि त ऊ गरेर खाऊ न, अडियोमा बस न त, अनुहार देखाउनै पर्छ त्यो अभागी अनुहार।
चुरोट नदेखाउनु न।
ल ल, म त गएँ है भरत, अब राम्रोसँग गर, राम्रोसँग बस
उसको र मेरो यस्तै रहेछ, भरतको र मेरो त्यस्तै रहेछ, अभागी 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 रहेछ खप्पड, अभागी खप्पडको त्यो के देखाएको त्यस्तो अनुहार यार।
बस्न बस, पैसा हाल्ने है मलाई भोलि।
भन्ने बित्तिकै पैसा हुन्छ त।
दुई दिन टाउ।
तेरो बाउ हाल्दैन, तेरो पैसा तिर्छु त।
तेरै भए
तेरो बाउ त छन्, मेरो बाउ छैन।
तेरै आउने बेला भएको।
आजकल म त कसै लाइभ लुइभ हान्नु पनि छोडिदिएँ, के गर्ने भाइ, टेन्सन टेन्सन, आमामामा यस्तो टेन्सन भएछ यो। अब भनौँ भने अब यत्रो जनताको अगाडि के भन्ने, काली तर म कुरा कुनै दिन गरौँला कुराहरू खालि। कोलु त नभन्नु त
होइन यार, मलाई त अचम्म लाग्यो जिन्दगीमा। मलाई त कोही
ह्याप्पी हुनु अब,
यस्तो हुन्छ कि भाइ,
चाहिँदैन
ह्याप्पी खुसी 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 हुनु भरत
उनलाई पनि
यस्तो छ र यहाँ
दाजु अब।
उचाल्छन्, यताको कुरा उता, उताको कुरा यता गर्ने क्या त्यो।
म
अब कोही आएर कमेन्ट गर त अनि फट्टै फोटो खिच्ने अनि पठाइदिने।
नाइ क्या, म त यसो त्यहाँ हेरिरहेको थिएँ होइन, कसको लाइफमा उसको लाइफमा गएको थिएँ के अरे, यो सानो मायाको लाइफ गएकी रहेछ नि, त्यहाँ गएको कमेन्ट आयो, आज त भाउजूले त भिडियो आएर अनि यसो हेरेको त हाले मैले होइन, किन हाल्नु पर्यो दाइ?
के रेली आइडीबाट हालेछन्, रेली आइडीबाट हो, रेली आइडीबाट हालेको।
रेल आइडी रेलबाट हाले हो क्या, किन हाल्नु पर्यो? लाज छैन, इज्जत छैन
म अर्को मोबाइल लिएर गर्छु ल।
त्यस्तो नभन्नु दाइ, जे भयो नि सक्यो, अब छोडिदिनु। हाल्नु भयो, राम्रो गर्नुभयो।